मूर्ति पूजा हो। त्यसकारण परमेश्वरको स्वभाव भएका मानिसहरू दिन रुचाउँछन्। भूतको स्वभाव भएका मान्छेले दिन कहिल्यै रुचाउँदैनन्, मुठी खोल्दै खोल्दैन। तर परमेश्वर त्यति साह्रो लाटो हुनुहुन्न, बाटो हुनुहुन्छ। उहाँले पटक पटक भन्नुभएको छ। एक ठाउँमा येशूले भन्नुभयो लुका 6:38 देऊ र तिमीलाई बल्ल दिइन्छ, तर मानिसहरूले तिमीलाई खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी दिन्छन्। तर धेरैजना चाहन्छन् पोखिने गरी मेरो पोल्टामा होस्। त्यो चाहिँ दानको कुरा मात्रै भयो। अगौटे फलको कुरा हेऱ्यौँ भने हितोपदेश 3:9 र 10, 9 पदमा तिमीले गर, 10 पद मेरो काम भन्नुभएको छ। 9 पदमा के छ भने तिम्रो उब्जनीको, तिम्रो आम्दानीको सबै अगौटे फलले परमेश्वरको आदर गर्नु, परमेश्वरलाई महिमा दिनु र तिम्रा, अनि 10 पद उहाँको काम, तिम्रो भाँडाहरू मदले चुलिनेछन्, पोखिनेछन्, भरिनेछन्। अब हेर्नुहोस्, पहिला लुका 6:38 भन्यो देउ त दिनेछ, खाँदी खाँदी बेसरी हल्लाएर पोखिने गरी। यतापट्टि भन्नुहुन्छ पहिला अगौटे फलले आदर गर, उहाँमा अभाव भएर होइन, आदर चाहिएको हो, किनभने उहाँ महाराजा हुनुहुन्छ। महाराजालाई चाहिएको आदर मात्रै हो। स्वर्गमा उहाँले आफ्नो राज्य निखुर सुनले पिच गर्नु भएको छ। उहाँ मोतीका हिराका ढोकाहरू छन्। तपाईँले मेरो केही चाहिँदैन उहाँलाई। हाकै 2:8 के भन्छ? सुन मेरो हो, चाँदी मेरो हो भन्नुभएको छ उहाँले। यो भूतको होइन सुन चाँदी। उहाँले यो पृथ्वीमा जति पनि सुन चाँदी हिरा मोती जति पनि राम्रो कुरा तपाईँ र मेरो लागि सिर्जनु भएको, किनभने उहाँलाई त्यो चाहिएको छैन। स्वर्गमा अलरेडी सबै छ। त पृथ्वीमा राख्नुको कारण आफ्ना छोराछोरी आदमले उपभोग गरोस् भनेर। तर अहिले आदमहरू, हामी अथवा आदमका सन्तानहरू, अहिले छुटकारा पाएका सन्तानहरू पीडित छौँ। तर त्यो सुन दुष्टले चलाइरहेको छ, दुष्ट हिरो भइरहेको छ। कति मण्डलीमा भन्ने गरिन्छ के अरे त्यो सुन त अशुद्ध चिज हो, धनी स्वर्ग जाँदैन अरे। कहाँ भन्छ त्यस्तो? भन्दैन। धनलाई माया गर्ने जाँदैन। उहाँलाई माया गर्ने त जति धनी भए पनि, अब्राहम अति धनी थिए, यति धनी कि 318वटा त लडाइँ गर्ने नोकर मात्रै। सुन चाँदीको कुरै नगर्नुहोस्, उट गधा गोरु नोकर चाकर घरमा हामी आशिषित मान्छे हो। तर किन हामी हुँदैन त? हामीमा छैन। बाइबल अनुसार त तिमी धनी हौ भन्छ, खाँदी खाँदी तिम्रो पोल्टोमा मान्छेले हाल्दिने भन्छ, कसैले हाल्दैन। तिम्रो भाँडाहरू भरेर पोखिनेछ भन्छ, खै पोखेकै छैन। किनभने हामी दिन जान्दैनौँ। हाम्रो मण्डलीमा एउटा बानी छ, हामी पुत्र भन्छौँ क्या, हामी सबै सन्तान हौँ। हामी सबैले भन्नुहोस्, म सन्तान हुँ, उत्तराधिकारी हुँ। फेरि भन्नुहोस्, म परमेश्वरको सन्तान हुँ, म उत्तराधिकारी हुँ। त्यो भनेको परमेश्वरको जे हो त्यो तपाईँको पनि हो भनेको हो क्या। आमेन। सबैले भन्नुहोस्, म पीडित होइन, जे परमेश्वरको हो त्यो मलाई दिनुभएको छ, किनभने म उहाँको सन्तान भएको छु। अब पृथ्वीको सबै तपाईँ मालिक हो भन्न खोजेको कुरा, जस्तै भजन सङ्ग्रह 115:16 पदले भन्छ कि सर्वोच्च स्वर्ग त परमप्रभुको, पृथ्वी चाहिँ सबै उहाँले मानिस जातिलाई प्रदान गर्नुभएको छ। त्यो भनेको छोराछोरीले प्रदान गर्नुभएको छ। अब तपाईँ र मैले पृथ्वीको जिम्मा पाएका छौँ। आमेन। ल, अब भन्न चाहेको कुरा के हो भने परमेश्वरले तपाईँ र मलाई प्राप्त गर्नुभन्दा पहिला आफ्नो पुत्र गुमाउनु पर्यो, पुत्र बलिदान चढाउनु पर्यो, पुत्र चाहिँ दिनु पर्यो। त्यसपछि आज करोडौँ अरबौँ खरबौँ मान्छेहरू उहाँले सन्तान स्वरूप चाहिँ के गर्नुभयो? कटनी गर्नुभयो। आमेन। अघि भने अब्राहमले पनि पहिला आफ्नो पुत्र इसहाकलाई बाँकी नराखेको कारणले आज सबै विश्वास गर्नेहरूका आत्मिक पिता बनेका छन्। तिनी को? अब्राहम। त्यही भएर हामी एउटा भजन पनि गाउँछौँ, अब्राहमको सन्तान हामी। त्यसै काम गएको होइन, गलाती 3:29 अनुसार गएको हामीले। त्यो भनेको सत्य हो। हामी उत्तराधिकारी हौँ। अब्राहमको आशिष आज हाम्रो हो। जसरी यहुदीहरू फस्टाएको छ हामी त्यसरी फस्टाउनुपर्छ। हामी आत्मिक यहुदी हौँ। शरीरमा तपाईँ जे भए पनि आत्मिक रूपमा हामी अब्राहमका सन्तान हौँ। आमेन। हाम्रो भागै उन्नति हो। अब्राहम चाहिँ जसरी उन्नति भयो त्यसरी नै हाम्रो पनि उन्नति हाम्रो भाग हो। आमेन। कुरा बुझ्दै हुनुहुन्छ? पछाडिपट्टि आवाज आइरहेको छ? हो, ठिक छ। तपाईँले एक दुईजनाले हात उठाउनुभयो। येशूको त्यो पछाडिबाट जय आउनु पर्यो क्या, ताकि आवाज सुन्दैछन् भन्ने कुरो भन्नु। येशूको तपाईँहरू पछाडि बस्नेको आमेन, आमेन। अगाडि बस्नेको पनि होस् है हेलो, किनभने मैले जागा गर्न खोजेको है। ल।
अब परमेश्वरका केही प्रतिज्ञाहरू भन्छु। परमेश्वरको स्वभाव दानी हो। यदि तपाईँ उहाँको सन्तान हो भने तपाईँले दानबाटै सुरु गर्नुपर्छ केही प्राप्त गर्ने हो भने। अघि मैले भनिहालेँ। अब यो पहिलो फलको कुरा छ। पहिलो फल भनेको परमेश्वरले जब इजरायलीहरूलाई मिश्र देश दासत्वबाट निकाल्नुभयो, पहिलो आज्ञा उहाँको त्यो थियो। 10 आज्ञा दिनुभन्दा पहिला, सिनै पर्वतमा 10 आज्ञा दिनुभन्दा पहिला उहाँको पहिलो आज्ञा के थियो भने पहिलो फल मलाई देऊ। प्रस्थान 20 अध्यायमा 10 आज्ञा दियो अथवा त्यहाँनिर व्यवस्था दियो। व्यवस्था दिन अघि नै जब तिनीहरूले लाल सागर पार गरे, पहिलो कुरा थियो पहिलो फल देऊ भन्ने। त्यो प्रस्थान 13 अध्याय पाउनुहुन्छ। 12 अध्यायमा त उहाँले चाहिँ पहिला सबै मिश्रीहरूका मार्नुभयो। मिश्रीमा धेरै नराम्रो काम भयो, मिश्रीहरूको जीवनमा अन्धकार भयो। तर इजरायली बस्ने गोसेनमा केही पनि भएन, किनभने आफ्ना मान्छेलाई विशेष सुरक्षा, विशेष आशिष, विशेष निगरानी, विशेष नजर आफ्ना मान्छेमाथि राख्नुभएको थियो। त्यसपछि आएर उहाँले भन्नुभयो, तिमीहरूले मलाई आदर गर्न सिक। अनि यो पहिलो फलको पहिलो उद्देश्य नै के हो भने आदर र आराधना हो। उहाँलाई चाहिएको केही होइन, मात्र आराधना, मात्र आदर। हामीले यति मात्रै जय हो मुखले मात्र होइन, हातले आराधना गर्नुपर्छ। अस्ति एकजना पास्टरले भनेको मलाई साह्रै मन पर्यो। उनीहरूको मुख चाहिँ भयङ्कर राम्रो छ, हातहरू सुकिसकेका छन्, हातहरू प्यारालाइज छन्, प्रभुको लागि दानी छैनन्, उनीहरूका हातहरू प्यारालाइज छन्, किनभने सुसमाचारको लागि अगाडि बढ्दैनन्, चङ्गाइको लागि अगाडि बढ्दैनन्, दानको लागि अगाडि बढ्दैनन्। भन्ने बेलामा मुखबाट मिठै भजन गाउँछन्, तर हातले उनीहरू परमेश्वरको प्रशंसा गर्न सकिरहेका छैनन् भन्दै हुनुहुन्थ्यो। मैले भन्न चाहेको कुरा के हो भने अब हातले, मुखले, सारा जीवनले, सारा आम्दानीले, सबै समयले हामीले परमेश्वरलाई आदर गर्न सिक्नुपर्छ। त्यसपछि हेर्नुहोस् बाँकी उहाँको काम। उहाँले ढाँट्नुहुन्न, उहाँले पहिला भनिसक्नुभयो हितोपदेश 3:9 कि तिमीहरूका सबै। अनि यो समयले पनि हामीले अहिले हाम्रो गुरुबा, तपाईँहरू सबैले अब पहिलो समय पनि दिँदै हुनुहुन्छ। हामी 1 गतेबाट 7 गते हाम्रो उपवास थियो, हामी उपवास बस्यौँ। धेरै गहिरो गहिरो कुराहरू हामीले परमेश्वरबाट, हामी परमेश्वरलाई एक हप्ता सुरुमै बसिसक्यौँ। अनि मैले परमेश्वरले यो अहिले कति आज 17 हो कि कति 18 तारिक कति भयो, 18 तारिकसम्म लगभग हामीलाई 5 लाख रुपियाँ दिइसक्नुभयो वरपर यताउतिबाट। अनि हामीले 1 रुपियाँ पनि मैले राखेको छैन, सबै हामीले यताउति दियौँ, थोरै थोरै भए पनि हामीले चाहिँ सबै दिइसक्यौँ। मेरो उद्देश्य के थियो भने जनवरीमा जति आओस् सबै दिने भनेर। अनि हेरौँ उहाँको पाठ, हाम्रो काम नगर्ने, खालि चाहिँ आशिष मात्रै देऊ प्रभु, उपवास गर्ने, जति उपवास गर्छ मतलब छैन कै। धान हात चाहिँ यस्तै हुन्छ, खालि ल्याउ ल्याउ। स्वर्गको तपाईँलाई थाहा छ, दशांशको कुरामा अघि गरिहालेँ। दशांश चाहिँ हिजो एउटा अध्ययनले के जनाउँदछ भने, एउटा चाहिँ सर्वेले दशांश मण्डलीमा आउने विश्वासीमध्ये 10 देखि 25% मात्रै दिँदो रहेछ, अरू चाहिँ भजन मात्रै गाएर जान्छ अरे। दिने भए त मण्डली गरिबै हुँदैन नि, सबैले आफ्नो आम्दानी दशांश मात्रै दिदिने हो भने यहाँ मण्डलीमा कुनै खाँचै हुँदैन। अनि पहिलो फल त यो मेरो पहिलो अध्ययन हो, 5%ले पनि दिँदैन, मेरो पर्सनल अध्ययन हो। कम गाह्रो हुन्छ, सबै परमेश्वरलाई दिए खाने के? धेरैको प्रश्न थियो, फी कसरी तिर्ने, ओ कसरी चल्ने, ती किस्ता कसरी दिने, अर्को के कसरी दिने, परमेश्वरलाई दिए त हामी रित्तिको त सकिगयो त। अनि म भन्छु, अहिले तपाईँले जुन सास फेरिराख्नु भएको छ नि, परमेश्वरले अनुग्रह गरिदिनु भएको छ सित्तैमा। तपाईँले जुन पैसा तपाईँको हातमा छ त्यो उहाँले अनुग्रह गरिकन तपाईँलाई बल दिएर, बुद्धि दिएर, तपाईँ पागल जन्मेको भए कसरी कमाउनुहुन्थ्यो, तपाईँको हात नचल्ने भए कसरी कमाउनुहुन्थ्यो, नसा नचलेको भए कसरी कमाउनुहुन्थ्यो। तपाईँसँग जे छ परमेश्वरले दिएको हो, तपाईँको कमाई 1% पनि होइन, यो सब अनुग्रहले छ। अब उहाँले दिएको, उहाँलाई आदर गर्न गाह्रो हुन्छ, अनि त्यही भएर अभाव पनि हुन्छ, ऋण लाग्छ। हामी त शिर हौँ, टुप्पो हौँ, ऋण लिने ऋण दिनेको कमारो हुन्छ। हो, हामीले ठुल्ठुलो योजना गर्दा कहिलेकाहीँ कमी हुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर म चाहन्छु र परमेश्वरको इच्छा यही हो कि आफ्ना प्रजाहरू, आफ्ना छोराछोरीहरू कोही पनि पुच्छर नभएको, शिर भएको, फेद होइन, टुप्पो भएको, लिने होइन दानी भएको, धेरै जातिलाई ऋण दिने। व्यवस्था 28 1 देखि 13 सम्मको आशिष त्यो हाम्रो हो, त्यो अब्राहमको आशिष हो। हामी अब्राहमका सन्तान भएकाले आज तपाईँ र मेरो त्यहाँभित्र नाम छ। दाबी गर्नुहोस् बिहान बिहान, म बाहिर जाँदा भित्र आउँदा आशिष हुनेछु। मेरो भाँडाहरू, बैंक एकाउन्ट, मेरा छोराछोरी, मेरो भेडा कुरा येशूको नाममा आशिषित छ भनेर पुरा दिमागमा चाहिँ आशिष राख्नु, नसा नसामा आशिष तपाईँले चाहिँ गर्नुपर्छ। त्यहाँ धेरै आशिष छ त्यहाँनिर, त्यो सबै तपाईँको भाग हो, तपाईँ त्यहाँभित्र हुनुहुन्छ। तर तपाईँ लोभी हुनुभयो भने त्यो आशिष तपाईँको आउन सक्दैन, किनभने दानीको मात्रै भाग प्रशस्तताको जीवन हो। कसरी भनेदेखि अघि भने दशंश, दशंश त परमेश्वरकै हो। तपाईँले यदि कसैले म दशंश दिन्छु भन्यो भने त्यो कुनै ठुलो कुरो होइन। जस्तै उदाहरणको लागि हाम्रो पास्टर बाबुको कार एकजना रामबहादुरले सापड माग्नुभयो, रामबहादुरले सापड माग्नुभयो अनि 3-4 दिन चलाउनु भयो, म सरैतिर चलाउनु भयो। 3-4 दिनपछि आएर उहाँलाई भन्नुभयो, म उपवास गर्दा अगुवाई भयो, मैले यो अब तपाईँलाई चाहिँ दशंशहरू दिँदैछु भनेर कार फिर्ता गर्यो भने त्यो कस्तो कस्तो किसिमको मान्छे हो? जुन उहाँकै कार उहाँलाई दशंशहरू दिँदैछ भने त्यो के हो? त्यो उहाँले के भन्नुहुन्छ, हे त्यो के खाले मान्छे रहेछ यार, बिउ छ अरे भन्दैछ, दशंश दिएँ भन्दैछ, उहाँ मेरै कार हिजो 3 दिन अगाडि लिएको। अहिले हामी दशंश भनेको खास दशंश त तपाईँले मैले छुनै हुँदैन, त्यो परमेश्वरको हो क्या। यसले के जनाउँछ भने आराधना मेरो एक नम्बर स्थान उहाँ हुनुहुन्छ, उहाँले नै बल दिएको हो, उहाँकै हो, उहाँकै हो, त्यो मैले खानै हुँदैन। जस्तो आदम र हव्वाले नखाऊ भनेको फल खायो, बर्बाद भयो, भयो कि भएन? नखाऊ, केही गल्ती गरेन, व्यभिचार गरेको छैन, चोरेको छैन, हत्या गरेको छैन, केही गरेन, त्यति गरेको नखाऊ भनेको खायो, सकियो। अहिले पनि त्यही हो, नखाऊ भनेको खानाले झन् गरिबी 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 माथि उठ्ने मेसो गरौँ न, किनभने परमेश्वरले पहिल्यै भन्नुभएको छ, दशंश देऊ मात्र भन्नुभएको छैन। सम्पूर्ण दशंश ढुकुटीमा ल्याऊ, मेरो घरमा भोजन रहोस्, यसमा मलाई जाँचेर रह, तिमीहरूका सारा स्वर्गका झ्याल ढोका खोलेर ठाउँ पनि नहुन्जेलसम्मको आशिष दिन्छु या दिँदैन विचार गरेर हेर त। भनेपछि दशंश मात्रै देऊ भन्नु भएन, झ्याल खोल्ने, ढोका खोल्ने, स्वर्गको सारा खोल्ने छ योजना। तर तपाईँ चाहिँ त्यो खोलेकै छैन, किनभने मुठीबाट दशंश खुलेकै छैन। स्वर्गको झ्याल ढोका खोल्ने तपाईँको हात हो। यसो गर्नुहोस् त, सबैले हात माथि यसो गर्नुहोस्, स्वर्ग खोल्ने चाबी मेरै हातमा छ। फेरि भन्नु, स्वर्गको झ्याल ढोका मेरै हातले खोल्नुपर्छ, दानले खोल्ने हो यीशुको नाउँमा। आमेन। अब यो उपवासले खोल्दैन त्यो स्वर्गको झ्याल ढोका। त सम्पूर्ण दशंश ढुकुटीमा ल्याऊ, मेरो घरमा भोजन रहोस्, म चाहिँ स्वर्गका झ्याल ढोका। यो उपवासले ढोका खोल्दैन, धेरैले उपवासले ढोका खोल्दैन। नो नो नो, गलत बाटो भयो त्यो। स्वर्गका झ्याल ढोका दशंशले खुल्यो कि खुलेन? खुल्छ, ग्यारेन्टी खुल्छ। उहाँले त्यस्तो भन्ने, झुटो बोल्ने, सृष्टिदेखि अहिलेसम्म एउटा वचन फेल भएको छैन उहाँको। कहाँ त तपाईँलाई त्यस्तो भनेर झुकाएर हुन्छ त नि? झुकाएर हुन्छ? हुँदैन। तपाईँलाई देऊ भन्ने अनि दिने बेला नदिने त्यो धोका भइगयो नि। एउटा यहाँ पढेको एउटा बात, एउटा अनुवाद क्या मिठो अनुवाद के लेखा रहेछ भने, अनि यो व्यवस्थाको पुस्तक पढ्दै थिएँ एक दिन, एउटा अनुवादले के भन्यो भने, कुरा बुझ्दै हुनुहुन्छ? अनि यहाँ एउटा अनुवादले के भन्यो भने व्यवस्था 31मा के लेखेर रहेछ भने, यस 31को 6 पदले के भन्यो भने, बलिया र साहसी हौ, यिनीहरूसित नडराऊ र त्रासित नहौ, किनभने परमप्रभु तिमीहरूका परमेश्वर नै तिमीहरूसँग जानुहुनेछ, उहाँले तिमीहरूलाई कहिल्यै छोड्नुहुने छैन, न त त्याग्नुहुनेछ। यहाँ एउटा हिन्दीमा पनि धेरै अनुवाद रहेछ क्या। अनि एउटा हिन्दी बाइबल मलाई फेला पर्यो, अनि हेरेको के भन्दो रहेछ त्यो हिन्दी बाइबल भनेको, मैं तुझको रास्ता में छोड़ के धोखा नहीं दूंगा भन्ने लेखा रहेछ। भनेपछि उहाँले गर भन्ने तर दिने बेला नदियो भने त उहाँ त धोकेबाज भयो नि त। सबैले भन्नुहोस्, उहाँले धोका दिनु असम्भव छ। दशंश दिएपछि स्वर्गको झ्याल ढोका नखोल्नु असम्भव छ। तपाईँ दशंश दिने मान्छे गरिब हुनु असम्भव छ। दशंश दिने मान्छे गरिब हुनु असम्भव। पछाडिपट्टि आमेन आउनुपर्ने हो कि है? कोही छ सुतेको हात उठाउनुहोस्। ए छैन कि क्या हो? कोही कोही उठाउँछन् क्या, तर के रहेछ भन्दैछ हात उठाउनु। धेरै अद्भुत आशिष दिनुभयो परमेश्वरले, यति आशिष दिनुभयो, यति आशिष दिनुभयो। 2018 को कुरा गरौँ, जब जनवरी 1 लाग्यो, जनवरी 1 लाग्यो, यसो ब्याङ्क एकाउन्ट खोजेको एउटै रहेनछ, पैसै रहेनछ। अरू केही दियो भने के दिनु, केही रहेनछ। मोटरसाइकल दियो, दियो भने कता सुसमाचारमा जान फेरि उनी। अब यसपालि नदिएको कुरा दिन पऱ्यो परमेश्वरलाई। के दिउँ, के दिउँ, के दिउँ प्रभु, जनवरी त एक त लाग्यो, पहिलो फल त दिनु पऱ्यो परमेश्वरलाई, आदर गर्छु, उहाँले मलाई आशिष दिनुहुन्छ, त्यो कुरो थाहै छ। अनि अर्को कुरो एउटा भन्ने मन लागिहाल्यो, कतिले भन्छ नि आशा नमाने, आशा नगर देऊ मात्रै भन्छ नि, त्यसो नगर्नु। उहाँले प्रतिज्ञा गर्नुभएको छ, गर्दा हुन्छ आशा। जस्तै देउ त दिनेछ भने चाहिँ मैले दिन्छु। इङ्ग्लिसमा यसरी भन्छ, I give and it shall be given unto me, good measure, pressed down, shaken together, running over, men shall given to my bosom because I give to them. दशंशको बारेमा यसरी भन्छ। अब इङ्ग्लिस बुझ्नेले बुझ्नु होला है, कहिलेकाहीँ यसो इङ्ग्लिस फुटे फुटे यसो हल्का हल्का, पछि नेपालीमा अनुवाद पनि गर्छु। I bring all my tithe, tenth of my income into the storehouse. Lord, you prove your faithfulness by opening the windows of heaven, pour out blessing so big that there is no room to enough to contain it. The all, अनि 12 पदले भन्छ मलाकी 3 को 12, all shall call me happy and blessed. Nepali भन्छ सबै जातिले तिमीलाई धन्य र खुसी जाति भन्नेछ। दशंशको फाइदाहरू। अनि परमेश्वर तपाईँको पक्षमा लड्नुहुनेछ। त्यही भएर तपाईँले यसरी प्रार्थना गर्न सक्नुहुन्छ, प्रभु मैले मेरो सबै आम्दानीबाट तपाईँलाई आदर गर्दैछु, दशंश दिँदैछु, तपाईँको भण्डारमा ल्याउँदैछु। अब आफ्नो विश्वासयोग्यता देखाएर स्वर्गका झ्यालढोका खोलेर मेरो अब कति दिनुपर्ने ठाउँ नहुनेसम्म आशिष अब तपाईँको पालो वर्षाउनुहोस्। म यहाँ छु, हाजिर छु, अब त्यो उपभोग गर्नेछु, सुसमाचार प्रचार गर्नेछु, दानी हुनेछु भनेर तपाईँ चाहिँ प्रार्थना गर्न सुहायो क्या। खालि खाँचो छ, ऋण तिर्न सकौँ भन्छ, कहिले दानी दिन्छ, कहिले के भन्छ, खालि खालि ऋण। अस्ति प्रायः जसो म कन्फरेन्समा बोल्न जाँदाखेरि कतिजना ऋणी छ भन्छु, यहाँ चाहिँ भन्दिनँ है, 95% मान्छे ऋणमा रहेछ हौ क्रिस्चियनहरू। मैले यसो हेरेको सबै हात देख्छु, एउटा दुइटा मात्रै फाटोफुटो, त्यो भनेको 5% आयो, प्रायः जसो ऋणमा। अनि आशिषले काम गरेकै छैन, किनभने दिनै जान्दैन। अब कसले दिन्छ त? भरोसा गर्छ, म कोही पनि होइन प्रभु भन्नेले दिन्छ। फेरि म दिन्छु किनभने म कोही पनि होइन सोध्छु, किन म को हो, म खानुपर्छ, मेरो यस्तो छ, मेरो उस्तो छ, म यसो गरिरहेको छु, उसो गरिरहेको छु भनेर चाहिँ आफैलाई उचालेर तपाईँले उ गर्नु भने तपाईँ दिन सक्नुहुन्न, तपाईँ खान चाहिँ सक्नुहुन्छ। किनभने वचनले जे भन्छ त्यही हो, आवाजै हो त्यो, परमेश्वरको आवाज सम्झिने हो। आमेन। फेरि माथिबाट स्वर्गदूतले ए लालबहादुर तिम्रो सुन छ र प्रशस्त कटनी हुन्छ, मान्छेले खाँदी खाँदी भरिले पोखिनेछ भन्ने आवाज आउँदैन। त्यहाँ जे छ त्यही हो आवाज। यो आवाज हुँदा हुँदै अरू आवाज चाहिँदैन, यो यही हो आवाज, यही हो आवाज। मेरो छोरो पनि छ बाइबल पढ्ने, च्यात्ने काम बढी गर्छ, त्यो भएर नि। अनि त्यसपछि श्रीमतीलाई भने अँ कटनी भयङ्कर हुनेछ, दिनुहोस् भने। त्यसपछि श्रीमतीले दिनुभयो, ल त ल। त्यसपछि एक ठाउँमा मैले ट्याक्क 1.5 तोलाको सुन प्रार्थना गरेँ, पिता म तपाईँलाई आदर गर्दैछु, आजसम्म 1.5 तोला सुन त दिएको थिइनँ, थोरै थोरै त दिएको थिएँ, तर आज 1.5 तोला सुन तपाईँलाई 1 जनवरीमा आदर स्वरूप दिँदैछु, अरू हेरेको केही पाइनँ, तर यही मात्रै तपाईँलाई आदर गर्दैछु, आफ्नो नजर मतिर हेर्नुहोला है। तपाईँ त दान त ख्याल गर्नुहुन्छ त, हाबिलको दान त टक्क हेर्नुभयो, कैनकोतिर तपाईँले नजर लाउनु भएन, त्यसलाई इन्कार गर्नुभयो, किनभने दानै दिएन त्यसले। सिधा कुरो क्या, सिधा कुरो। परमेश्वर दान यसरी मन पराउनु हुँदो रहेछ क्या, कुरा बुझ्दै हुनुहुन्छ? ए आमेन सामेन त आउँदैन त, अनि के भएको? अनि ल अब यो 1.5 तोला सुन तपाईँलाई टक्र्याएँ है भनेर एकजना पास्टरको हातमा पारेँ, कटनी राम्रै गरिदिनु होला। अब कहिलेकाहीँ हामी आफ्नो इच्छा अनुसार प्रार्थना गर्न सकिन्छ क्या, हे अब्राहमका परमेश्वर नभने नि हुन्छ क्या, ल तपाईँको इच्छा यसो कटनी गरिदिनु भने नि हुन्छ, जसो गरे नि हुन्छ। आमेन। त दिनु चाहिँ पऱ्यो क्या, कोही दिँदै दिँदैन न भन्ने बेला अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर, याकुबका परमेश्वर भन्छ, आशिष भने खर्तीमा 5 रुपियाँ टक्र हाल्छ, कसरी हुन्छ त्यसरी? हुँदैन, त्यसरी हुँदैन। अनि अब सिग्री के गरे? छरे। भएको कुरा है यो, तपाईँलाई मैले चाहिँ नाटक गरेको होइन, भएको कुरा हो, तपाईँ विश्वास गर्नु होला, तपाईँको उँभो लाग्छ जीवन। अनि छरे। त्यसपछि एक दिन एउटा सम्मेलनमा गएको, एकजनाले अलिकति के सुन मर मसला के के ल्याएर आयो, तर खुसीको कुरो फर्किने बेला झन् सोलोमनले भन्यो, I am Solomon, you cannot give me much, I will give you more भनेर उसले झन् थपेर पो दिन्छ त, झन् बढी गरेर दिन्थ्यो मसला। भनेपछि जब हामी राजालाई आदर गर्छौँ नि, हाम्रो महाराजालाई, उहाँले झन् बढी दिनुहुन्छ। यो उहाँको सिद्धान्तै हो, स्वर्गको नियम हो, उहाँको चरित्र हो, उहाँको स्वभाव हो। यहाँ मैले एक ठाउँमा यसरी ल्याएको छु, दानले मानिसलाई परमेश्वरको चरित्र, स्वभाव र स्वरूप मात्रै देखाउँदैन, यसले मानिसलाई आनन्दित, निरोगी र दीर्घायु बनाउँछ। सबैले भन्नुहोस्, आनन्दित। जब दिनुहुन्छ तब आनन्द हुन्छ।
हिजो अस्ति मात्रै न्युज सुन्दै थिएँ कताबाट, कहीँ एकजनाले छोराछोरी च्यापेर हाम्फाले अरे। किन हाम्फालेछन् त, अब सर्च गरेर मेरो प्राण भनेर यसो खोजेको त ऋणले रहेछ। अफकोर्स म दुःख लाग्यो, ऋणले च्याप्दाखेरि मान्छे हाम फाल्न बापमा जेलमा जान तयारी त्यस्तो छ। किन अशान्ति ल्याउँछ त्यसले। ऋण पनि यत्रो ठुलो बोझ हुन्छ, हिँडेर राम्रोसँग हिँड्न दिँदैन, यस्तरी छाती फुलाएर हाँस्न दिन्न। तर ऋणले चाहिँ कसैको चाहिँ तपाईँको छ है, हाँस्नै दिन्न। म कहाँ फोन आउँछ, फोनमा लगभग लगभग यो वर्षमा 2500देखि 3000 फोन कल प्राप्त गरेँ 2019मा गएको वर्षमा। ती मान्छे पीडित मान्छेको प्रार्थनाहरू, अनि तीमध्ये चाहिँ लगभग लगभग 1000 जति कल छ ऋणमुक्त हुन पाऊँ र आर्थिकमा उँभो लाग्न पाऊँ भन्ने मात्रै थियो। भनेपछि आर्थिक कति ठुलो रहेछ र कति बोल्नुपर्ने रहेछ, कति बुझ्नुपर्ने रहेछ, इम्पोर्टेन्ट कुरा हो यो। धेरैले भन्छन् आर्थिक धेरै कुरा नगर भन्छन्, होइन, तिनीहरू गएर भूत लागेको मान्छे हो आर्थिक कुरा नगर्ने। येशूले त फटाफट भन्नुभयो त। येशूले कति धेरै चाहिँ प्याराबलहरू, अब त्यो दृष्टान्तहरू आर्थिक कुरा गर्नुभयो। बाइबलमा हेऱ्यो भने सबैभन्दा बढी पदै चाहिँ त्यही आर्थिकको छ। 2000देखि 3000को बिचमा चाहिँ त्यहाँनिर पदहरू छ आर्थिक मात्रै। प्रार्थनाको त 500 मात्रै छ पद, उपवासको त झन् 2-3 ठाउँमा छ। नयाँ करारमा त एउटा पद पनि पाइँदैन, उपवास बस्छ भन्ने आज्ञा दिएको। जब बस्छौ त्यति मत्तीमा त्यति हो, अरू छैन। भक्तिका साथ हामी आफ्नो खुसीले बस्ने हो। पुरानो करारमा के थियो तपाईँलाई थाहा छ? नयाँ करार फाइदै फाइदै छ क्या। पुरानो करारमा राम्रा राम्रा जनावर ल्याउँदै बलिदान चढाइन्थ्यो हो। त्यसको मतलब नराम्रा जनावर, अशुद्ध जनावरले चाहिँ उनीहरूले छुट पाउँथे। नराम्राका लागि राम्रो जनावर मर्थ्यो, अब नराम्रो मर्नु परेन। अशुद्ध जनावर र शुद्ध जनावर दुईटा क्याटेगोरी थियो भने राम्रो किसिमका जनावरलाई बलिदान चढाइन्थ्यो, अशुद्ध जनावरहरू तिनीहरूको कारणले बाँच्थे, तिनीहरूको कारणले सुरक्षित हुन्थे। त्यसरी नै हामी पापी अधर्मीको लागि येशू मर्नुभयो, हामी त अब असल जीवन जिउनु बाहेक अरू केही छैन। यसलाई भनिन्छ अनुग्रह। कोही गरिब बन्यो त्यसै धनी फ्रीमा विश्वास मात्रै गरेर, विश्वास चाहिँ चाहिन्छ चाहिन्छ है। उहाँले पाप बोक्नुभयो, धार्मिकता दिनुभयो, उहाँले श्राप बोक्नुभयो, काठमा झुन्डिने श्रापित हुन्छ। उहाँले हामी अब्राहमको आशिष दिनुभयो, उहाँले कोर्रा खानुभयो, त्यसै हामी निको भयो कोर्राको चोटले, फ्रीमा फ्रीमा केही गर्नु परेन। उहाँले चाहिँ काँडाको मुकुट लाउनु भयो, महिमाको मुकुट, आदरको मुकुट, आशिषको मुकुट हामीले पायौँ। यो सब अनुग्रहले उहाँले सब मूल्य चुकाउनु भयो, हामी सन्तान भयौँ। हामी अब त हामी अलरेडी आशिषित छौँ। अब परमेश्वरको स्वरूप झल्काउनुलाई अब हामी बोली पनि परमेश्वरकै सन्तानको जस्तो, दान पनि परमेश्वरको सन्तान जस्तो हुनु जरुरी छ। बढ्नुहोस्, नजिकको साथीलाई भन्नुहोस्, तपाईँ बढ्नु पर्यो क्या, परमेश्वरको स्वरूपमा बढ्नु पर्यो, परमेश्वरको चरित्रमा बढ्नु पर्यो। अनि तपाईँले दिएको दान परमेश्वर बिर्सिनुहुन्न, परमेश्वर त्यस्तो भुलकणा हुनुहुन्न। अहिले तपाईँले हेरौँ भने हाबिल कैनभन्दा छिटो मर्यो हो, तर हिब्रू 11 भन्यो भने हाबिलको भेटी अहिलेसम्म बोलिरहेछ र हाबिल पनि जिउँदैछन् भन्छ। हाबिलले केही गरेको होइन, मात्र दान दियो, ऊ त अहिलेसम्मै जिउँदो छ त मान्छे। परमेश्वरले दान बिर्सिनुहुन्न। तपाईँलाई थाहा छ, एक दिन येशू धेरै मान्छेले दान पात्रमा दान चढाइरहेको थिए, येशू टाढाबाट नजर लगाएर हेरिरहनु भएको थियो। त्यो धनीले त्यति चढायो, त्यो गरिबले त्यति चढायो, ठिक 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 ठिक। तर एउटा विधवाले त सबै कुरा टुङ्गायो। अनि उहाँले छ्याप ए चेला हो, चेला हो, चेलाहरू के हो, यता हो यता हो यता हो। यो चाहिँ विधवाले सबैभन्दा बढी चढायो है। हेर त, उसले त जीविकै अर्पण गरी। भनेपछि येशूले कसरी हेर्नु भएको रहेछ नि त दान दिनेहरूलाई। आमामामा, दानतिर उहाँको नजर जान्छ, दानले उहाँलाई खिच्छ। देख्नुभयो नि। अब हाबिलको कुरा भने हिब्रूको 11:4 जानुभयो भने त्यो कुरा बताइएको छ। हाबिल अहिलेसम्म जिउँदो छ because he was giver. उसले पुष्टाएको दियो, पहिलो फल दियो परमेश्वरलाई, अनि ऊ अहिलेसम्म जिउँदैछ, बोलिरहेछ, उसको बारेमा लेखिरहेछ। हिब्रू 11 लेखियो because he gave. उसले दिएको कारणले लेखियो। उसले एकजना विधवाले दिएको कारणले चेला हो चेला हो, चेलाहरूको ध्यान आकर्षण मात्र होइन, आज बाइबलमा लेखियो, किनभने उसले कसैले दियो, जीवन अर्पण गर्यो। अब जब हामी विश्वासबाट हिँड्छौँ, परमेश्वरतिर हेर्छौँ, कहिल्यै शर्ममा पर्दैनौँ। परमेश्वर है कति आशिषित हुन्छन्, चम्किला हुन्छन्। आमेन।
धर्मीजनलाई कहिल्यै पनि दाउदले भन्छन्, म बुढो भएँ, पहिला म जवान थिएँ, अहिले धर्मीजन त्यागेको, तिनका सन्तानले मागेर खानुभएको, पुच्छर भएको, पीडित भएको मैले देखेको छैन। धर्मीजन पीडित भएको देखेको छैन। वाह, त्यो गवाई हो। बुढेसकालमा मर्ने बेलामा उनले त्यही भन्छन्, म जवान थिएँ तर अब म वृद्ध भएँ। यो अवधिमा, यो अनुभवमा धर्मीजन त्यागेका सन्तान मैले त्यागेका र तिनका सन्तानले मागेर खानु परेको मैले देखेको छैन। त्यस कारणले परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। सनातनदेखि सनातनसम्ममा विश्वासयोग्य, वचन फेल हुँदैन, वचन जिउँदो छ, तरवार जस्तै हो, लाग्छ, काम गर्छ, घोषणा गरौँ, अब धेरै कुरा छ। त्यस कारणले जीवनशैली दानी बनाउनुहोस् भन्न चाहन्छु। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। म चाहन्छु यो वर्षबाट कुनै पनि कुरामा अभाव हुने छैन, सबै कुरा प्रशस्तमा जिउनेछन्। सत्य कुरा यही हो। ओ रेहेला, आउनुहोस् हामी प्रार्थना गरौँ। जे सुन्नुभयो, जे बुझ्नुभयो, परमेश्वरले तपाईँलाई त्यो अनुग्रह गर्नु। पिता परमेश्वर, परमेश्वर पिता, तपाईँका छोराछोरीहरूलाई मैले वचन छरेको छु, त्यो वचन तपाईँको वचन हो। 30, 60, 100 गुणा फल फलोस्।